म बसन्त अधिकारी, श्री कृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला कार्य समिति चितवनको अध्यक्ष। कृष्ण प्रणामी युवा परिषद नेपाल 2047 सालमा गठन भएको श्री कृष्ण प्रणामी धर्मको भातृ सङ्गठन, श्री कृष्ण प्रणामी सेवा समितिको छात्री सङ्गठन श्री कृष्ण प्रणामी युवा परिषद नेपालले आफ्नो स्थापना कालदेखि नै विभिन्न सामाजिक क्षेत्रमा सामाजिक कार्यहरू गर्दै आइरहेको कुरा सर्वविदितै छ। तपाईँको विभिन्न प्रकोप, बाढी प्रकोप, भूकम्प, कोभिड जस्ता विभिन्न देशमा आइपर्ने सङ्कटको अगाडि, सङ्कटको विरुद्धमा युवाहरूलाई एकबद्ध भएर साङ्गठनिक रूपमा चाहिँ आफ्नो क्षेत्रबाट कार्य गर्दै हिजोको दिनबाट आइरहेको छ। र अहिले हामीले श्री कृष्ण प्रणामी युवा परिषद नेपालले अहिले जिल्ला कार्य समिति चितवनले चितवनभरिका विद्यालयहरूमा पछिल्लो समय विद्यार्थी भाइबहिनीहरू 8-9 मा पढ्ने विद्यार्थी भाइबहिनीहरू पनि स्कुलको ड्रेसमा बसेर कतै स्कुलको नजिकै अथवा कतै होटेलमा बिना डर चुरोट खाइरहेको, गाँजा तानिरहेको दृश्यहरू चितवनमा पनि धेरै देखिएको छ। केही समय अगाडि मात्र तपाईँको रौतहटको एउटा नगरपालिकाले एउटा डाटा सार्वजनिक गर्यो, जुन डेटामा चाहिँ 6 to 10 सम्म अध्ययन गर्ने चाहिँ त्यो नगरपालिका अन्तर्गतका विद्यालयहरू मध्येबाट 800 जना विद्यार्थीहरू चाहिँ कुलतमा फसेको भन्ने एउटा डेटा पनि सार्वजनिक भयो। त्यो डेटाले श्री कृष्ण प्रणामी युवा परिषद नेपालमा एउटा भनिभुनत रूपमा एउटा बृहत छलफल जगायो र त्यो छलफलले के निर्णय लियो भन्दा अब हामी ती युवा भाइ बहिनीहरू, ती विद्यार्थी भाइ बहिनीहरू जो एउटा सही लतमा हिँड्न छोडेर एउटा कुलतमा हिँडिरहेका छन्, ती कुलतमा हिँडेका भाइ बहिनीहरूलाई अब हामीले प्रशिक्षण गर्ने, प्रशिक्षार्थीको रूपमा चाहिँ अगाडि बढाउने र नराम्रो बाटोबाट राम्रो बाटोमा हिँड्नको लागि अहिले हामीले प्रशिक्षणको कार्यक्रम गरिरहेका छौँ। हालै मात्र हामीले चितवनको रत्नगर नगरपालिका अन्तर्गत करिब 10 वटा भन्दा बढी विद्यालयहरूमा गएर लागु पदार्थ तथा दुर्व्यसन विरुद्धको प्रशिक्षण अभियान चलाइरहेका छौँ र हामी यो अभियानलाई अब खैरेनी नगरपालिका, राप्ती नगरपालिका, कालिका नगरपालिका हुँदै देशभरि नै एउटा प्रशिक्षण अभियान कार्यक्रम चलाउने अभियान पनि चलिरहेको छ र त्यस अनुरूप भोलिको दिनमा नेपाल एउटा मातृभूमि, यो देशमा आइपर्ने हरेक प्रकारका सङ्कट, यो देशमा आइपर्ने हरेक प्रकारका समस्याहरूसँग, चाहे त्यो स्थानीय सरकार किन नहोस्, चाहे त्यो प्रदेश सरकार किन नहोस्, चाहे त्यो नेपाल सरकार किन नहोस्, हरेक प्रकारको सङ्गठनहरूसँग ऐक्यबद्धता जनाएर हामी आफ्नो सामाजिक कार्यको क्षेत्रलाई अझै बृहत बनाउने अभियान चलिरहेको छ। हजुरलाई अगावै जानकारी गराइसकेको छु। हाम्रो अहिलेको पछिल्लो समय हाम्रो मेन टार्गेट, मुख्य हाम्रो फोकस नै कहाँ रहेको छ भन्दा विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, 6 देखि 10 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरू, अझ 11, 12, +2 पछिको त त्यो आँकडा निकाल्न बाँकी नै होला। त्यो दृश्यलाई म अहिले परिकल्पना पनि गर्न सकिँदिनँ, किनकि त्यो एकदमै भयावह छ। तपाईँको स्कुल ड्रेसमै बिना डर बच्चाहरू चुरोट तानिरहेका छन्, गाँजा तानिरहेका छन्, एकले अर्कालाई जिस्काइरहेका छन्। तसर्थ ती बच्चालाई पिटेर, ती बच्चालाई पनिस गरेर, धप्काइ गरेर, हप्काएर ती बच्चाहरू सुध्रिनेवालामा छैनन्। अहिले हाम्रो कस्तो खालको संस्कार एडप्ट भयो भने बच्चालाई केही ठुलो स्वरमा हपार्यो भने त्यो बच्चाले फेरि गलत निर्णय गर्ने हो कि भन्ने सङ्कोचले आफ्नो अभिभावकहरूले आज आफ्नो बालबच्चाहरूलाई सम्झाउन पनि सकिरहेका छैनन्। तसर्थ मुख्य एउटा योजना, मुख्य ती बालबच्चाहरूलाई सम्झाउने एउटै मात्र अवधारणा भनेको प्रशिक्षण। त्यो कारणले अहिले श्री कृष्ण प्रणामी युवा परिषद नेपालले देशभरि नै, देशभरिका विद्यालयमा गएर ती विद्यार्थी भाइ बहिनीहरूलाई दुर्व्यसन रहित समाजको निर्माण गर्नको लागि विद्यार्थीहरूको भूमिका के हो, दुर्व्यसन गर्दाखेरि भोलि समाज कुन दिशातर्फ अगाडि जान्छ, समाज त्यो दिशामा अगाडि गयो भने देशको रूप के हुन्छ भन्ने त्यो डरले अहिले हामीले पछिल्लो समय चाहिँ देशभरि प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। रामेश्वरजी, निकै राम्रो प्रश्न गर्नुभयो। अहिले हामीले जुन हाम्रो प्रशिक्षण कार्यक्रम छ रत्नगर नगरपालिकामा गरिरहँदाखेरि हामीले रत्नगर नगरपालिकाका एकजना कर्मचारी पनि हाम्रो टिममा प्रशिक्षकको रूपमा हुनुहुन्छ। त्यस्तै इलाका प्रहरी कार्यालय रत्नगरका एकजना प्रशिक्षक हामी रूपमा हुनुहुन्छ। हामी जुन विद्यालयमा जान्छौँ, हामी विद्यालयमा जाँदा विद्यार्थीलाई मात्र प्रशिक्षण गर्दैनौँ, हामी शिक्षकहरूलाई, हामी स्कुल समितिलाई, व्यवस्थापन समितिलाई हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ, कृपया अभिभावकलाई पनि ल्याइदिनु होला। किनकि पछिल्लो समय जुन गाउँ एरिया छ, जो जहाँ अझै अभिभावक वर्गहरू धेरै शिक्षित हुनुहुँदैन, त्यहाँ कस्तो खालको दृश्य देखियो भने आफ्ना अभिभावकले नै आफ्ना बालबच्चाहरूलाई जा एकपट्ट चुरोट किनेर ल्याइदिए, जा एउटा चाहिँ रक्सी किनेर ल्याइदिए। त्यो कारणले गर्दाखेरि बच्चाले मेरो बाबा आमाले वास्तवमा आफ्नो आमा बुवाले गरेका हरेक कार्यहरू आफ्नो बालबच्चालाई सही लाग्छ। यदि मेरो बुवाले चुरोट खाइरहनु भएको छ भने त्यो चुरोट मैले पनि त सेवन गर्नुहुन्छ होला, मेरो बुवाले रक्सी पिरहनु भएको छ भने मैले पनि त रक्सी पिन हुन्छ होला भन्ने एउटा गलत छाप विद्यार्थी भाइ बहिनीहरूको मनस्पटलमा बसिरहेको छ। तसर्थ हाम्रो प्रशिक्षण विद्यार्थी भाइ बहिनीहरूलाई मात्र होइन, ती तमाम अभिभावक वर्गमा हो जसले आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई, आफ्नो बच्चाहरूलाई, आफ्नो नानी बाबुहरूलाई सही शिक्षा नदिएर जानी नजानी उहाँहरूलाई कुलतमा धकलिरहनु भएको छ। तसर्थ हामी जहाँ जान्छौँ त्यहाँका अभिभावक वर्ग, त्यहाँका शिक्षक वर्ग, त्यहाँका वडा प्रतिनिधि, जनप्रतिनिधि र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामी 1.5 देखि 2 घण्टाको एउटा प्रशिक्षण शिविर पनि चलाइरहेका छौँ।